Radio Talk with Ramesh Paudel.
नमस्कार श्रोताबिन, यति बेला तपाईँ इटहरी एफएम 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। म रमेश पौडेल यहाँहरूको साथमा छु। तपाईँहरू यति बेला कार्यक्रम रेडियो टक सुन्दै हुनुहुन्छ। आज मैले रेडियो टक कार्यक्रममा इटहरीका जनता बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख प्राचार्य डाक्टर टोलनाथ काफ्लेसँग केही समसामयिक विषय तथा शिक्षासँग सम्बन्धित विषयहरूमा कुराकानी गर्न गइरहेको छु। अहिले म जनता बहुमुखी क्याम्पसको परिषदभित्र छु। यहाँ म उहाँकै कार्यकक्षामा बसेर उहाँसँग केही सूचनामूलक तथा केही जानकारीमूलक कुराकानी गर्न गइरहेको छु। उहाँको बारेमा भन्नुपर्दाखेरि जन्म 2030 सालमा धनकुटामा भएको थियो। प्रारम्भिक शिक्षा गाउँमै सुरु गर्नु भएर पछि एसएलसी उच्च माध्यमिकमा गर्दै धनकुटा बहुमुखी क्याम्पसबाट आइएड र बिएडको अध्ययन पुरा गरी अहिले विद्यावारिधिसम्म गरिसक्नु भएको छ। उहाँसँग आज म यही शिक्षा सम्बन्धी विभिन्न कुराकानी र जनता क्याम्पसका विषयहरूमा पनि म केही सूचनामूलक कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न, स्वागत छ सर यहाँलाई।
धन्यवाद रमेशजी, अनि इटहरी एफएम परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। यो अवसर दिनुभयो, यो अवसरका लागि रेडियो परिवारप्रति आभारी छु।
के छ अहिले दिनचर्या कसरी बितिरहेको छ सर?
हामी यो शैक्षिक क्षेत्रमा शैक्षिक चाहिँ कार्यमा लाग्ने मान्छेहरूको दिनचर्या भनेको त चाहिँ धार्मिक दृष्टिकोणबाट भन्दाखेरि पण्डितको, मुल्लाको मदरसा, मन्दिर दौडिने जस्तै हो। त्यही भएर भनिन्छ मियाका दौड मोडी मस्जिद तक भनेर चाहिँ कहावत गरिन्छ। त्यस्तै हो। बिहान उठ्यो, दिनभरि चाहिँ कलेज बस्यो, बेलुकासम्म क्लास हुन्छ, क्लास सक्यो, घर गयो, भोलि पढाउने पाठ तयारी गर्यो, पढायो, चाहिँ आफ्नो केही चाहिँ लेखनका कुराहरू हुन्छन्, त्यस्तै काममा व्यस्त रहनुपर्छ। यसै गरी चलिरहेछ दिन चाहिँ।
यो अरूलाई सिकाउनु पर्ने कुरा चुनौतीपूर्ण कुरा नै हो भनेर भन्ने गरिन्छ। अनि जब आफूले जति जानेको छ त्यसको केही थोरै पर्सेन्ट मात्र अरूलाई बुझाउन सकिन्छ भनेर भनिन्छ नि, तपाईँले चाहिँ यसमा कस्तो अनुभव गर्नुभएको छ?
एकदम सुन्दर क्वेसन। यो सिकाउने कुरा वास्तवमा जटिल कुरा नै हो है। हरेक जे जे कुरा पनि सिकाउने कुरा जटिल हुन्छ। अब हामी कहाँ चाहिँ यो कन्सेप्ट नै भिन्नै खालको कन्सेप्ट बन्यो। हामी पढाउने भन्छौँ, पढाउनु र सिकाउनु अलग चिज हो। हामी प्राय सिकाउँदैनौँ, हामी पढाउँछौँ मात्रै। सिकाउने, सिकाइ भनेको चाहिँ के हो भने तालिम र अनुभवको माध्यमबाट व्यक्तिको व्यवहारमा आउने परिवर्तन हो सिकाइ, त्यसलाई सिकाइ भनिन्छ। हो, त्यो परिवर्तन गराउन सकियो भने सिकाएको ठहर छ। तर अब हामीले अहिलेसम्म गरेको कर्मबाट, मैले आफूले गरेको कर्मबाट म त्यत्रो धेरै सिकाइ गर्न सफल भइयो, सिकाइयो भन्ने कुरामा म सन्तुष्ट छैन। किन छैन भने जुन कुरा म पढाउँछु, जुन कुरा विद्यार्थीलाई सिकाउनु पर्ने कुरा सिकाउँछु, तर त्यही सिकेको छ कि छैन विद्यार्थीले भनेर जाँच गर्ने ठाउँमा, त्यो विद्यार्थीको चाहिँ परीक्षण गर्ने ठाउँमा बसेर हेर्दाखेरि त्यो मैले सिकाएको कुरा विद्यार्थीले लेखेको, उनीहरूको व्यवहारमा त्यसरी चाहिँ नआएको देख्दाखेरि मैले सिकाइनँ भन्ने लाग्छ मलाई। त्यसैले अब यो सिकाउने कुरा जटिल छ र भन्नै के भनिन्छ भने "Unless the child learn, the teacher hasn't taught" भन्छ अङ्ग्रेजीमा। विद्यार्थीले जानेनन् भन्नुको अर्थ शिक्षकले सिकाएनन् भन्ने हो। हामी पढाउनु चाहिँ पढाउँछौँ, सिकाउनु चाहिँ त्यत्रो धेरै सिकाउन सकेको जस्तो लाग्दैन। अब यो चाहिँ सिकाइया छैन। यति नै पर्सेन्ट, ठ्याक्कै आफूले जानेको कुरा यति नै पर्सेन्ट हुन्छ भन्ने छैन, त्यो चाहिँ ग्रहण गर्ने कुरासँग सम्बन्धित छ एउटा। दोस्रो, हाम्रो एजुकेसनल सिस्टम पनि जग एन्ड मग थियोरीमा आधारित छ क्या। हामी चाहिँ ठुलो टिचरहरू चाहिँ ठुलो जग हो, अनि त्यो स्टुडेन्टलाई त्यो मगमा प्योरिङ गर्ने, खन्याउने, अनि त्यो खन्याइदिएपछि आफूले जानेको कुरा सबै उकलिदिएपछि विद्यार्थीले चाहिँ पुरा जानो भनेर हामी ढुक्क पर्छौँ। तर त्यस्तो हुँदैन। सिकाउने कुरासँग जोडिने अर्को कुरा भनेको चाहिँ, सिकाइसँग जोडिने कुरा चाहिँ विद्यार्थीको रुचिको कुरा छ, उसको उमेर, स्तर, क्षमता र त्यो पढ्दै गरेको पाठ्यक्रमका विषयवस्तुहरू उसको व्यवहारसँग कति तालमेल हुने खालका छन्, त्यसका आधारमा पनि सिकाइको दर र स्तर फरक रहन्छ। जुन कुरा सरले, टिचरले सिकाउने, जस्तो हामी टिचरले सिकाउने पढाउने गर्छौँ, त्यो विद्यार्थीसँग पूर्व ज्ञान भएको विषय क्षेत्र छ अथवा उसको मस्तिष्कमा त्योसँग सम्बन्धित ज्ञान छ भने हामीले भनेको कुराबाट उसले धेरै सिक्छ, जति चाहिँ सिकाउनु खोज्या हो त्यति सिक्छ। तर त्यो पूर्व ज्ञानै छैन, त्यस विषयमा उसलाई रुचि नै छैन भने जति उफ्री उफ्री कराए पनि, जति चिच्याएर पढाए पनि त्यो त्यत्रो धेरै उपलब्धिमूलक हुन्छ भन्ने लाग्दैन। त्यसैले अब यो यति नै पर्सेन्ट सिकाउन सकिन्छ भन्ने छैन। हामी आफू सन्तुष्ट हुन्छौँ।
हुन त अब फर्मल एजुकेसन हाम्रो सिस्टम फर्मल एजुकेसन सिस्टम हो, औपचारिक शिक्षा पद्धति हो। औपचारिक शिक्षा पद्धति भनेको चाहिँ के हो भने घरमा पालेको कुकुरलाई त्यो घर मालिकले आफूले भात खाएर टन्न अघाएर एक डल्लो भात हातमा लिएर आएर यहाँ आइज चाहिँ भनेर भात दिन्छ र अनि मालिक के ठान्छ भने मैले दिएको भातले मेरो कुकुर टन्न अघाएको छ, एकदम यसलाई पूर्ण भयो भन्ने ठान्छ। अब त्यो कुकुरका भोकका विषयमा मालिकलाई जानकारी हुँदैन। त्यस्तै हामी पनि के ठान्छौँ भने हामीले एकदमै धेरै सिकायौँ, विद्यार्थीलाई जान्ने बनायौँ भन्ने चाहिँ ठान्छौँ, तर त्यो विद्यार्थी अघाएको छ कि छैन, त्यो कुकुर जस्तै चाहिँ ऊ पनि बाहिर अन्त खोजी खानुपर्ने अवस्थामा छ कि भन्ने विषयमा चाहिँ हाम्रो ध्यान पुग्दैन र त्यो पुर्याउन सकिने अवस्था पनि रहँदैन। त्यसैले अब सिकाइ चाहिँ वैयक्तिक विविधता र विद्यार्थीको क्षमतामा भर पर्ने कुरा हो भन्ने लाग्छ भाइ मलाई।
जस्तै यो तपाईँले विद्यावारिधी पनि भर्खरै गरिसक्नुभयो, तपाईँले भारतबाट गर्नुभयो र विद्यावारिधी गरिसके पछाडि सिकाइ के हो भनेर भन्ने महसुस गर्नुभयो, के बुझ्नुभयो?
यो एकदम सुन्दर क्वेसन गर्नुभयो। हामी कहाँ के छ भने पढाइको अन्तिम तह चाहिँ के हुन्छ भनेर कसैले सोद्धा फर्मल एजुकेसन सिस्टममा पिएचडी गरेपछि त्यो अन्तिम तह हो भनेर जानिन्छ। हुन चाहिँ के हुने रहेछ भने अब यो चाहिँ एब्रिभिएसन, यसलाई फुल फर्मकालाई व्याख्या गर्ने क्रममा मान्छेहरूले विविध रूपमा व्याख्या गर्छन्। पिएचडीको फुल फर्म भनेको चाहिँ यो पुरै मस्तिष्क सुन्ना हुने अवस्थामा पुग्ने हो भनेर कसै कसैले के भन्छन् भने यो त पर्मानेन्टली हेड ड्यामेज हो भनेर भन्छन्। पिएचडी गरेपछि चाहिँ त्यो मान्छेको चाहिँ पुरा पर्मानेन्टली हेड ड्यामेज हुन्छ भनेर भनिन्छ। त्यसैलाई अपव्याख्या गर्नेहरूले के भन्छन् भने धेर पढेपछि बौलाउँछ भनेर भन्छन्। खासमा यो पढाइको अन्तिम तहसम्म पुग्दाखेरि मलाई भएको अनुभूति भनेको चाहिँ अहिलेसम्म पढेको कुरा हामीले जानेर चाहिँ केही पनि पढेको छैन, पढ्दा पढ्दै भएको मात्रै हो र जानेर नसकिने रहेछ, कहिल्यै पनि नसकिने रहेछ भन्ने तहमा पुगियो। किन पुगियो भने अब म आफै शिक्षाशास्त्र संकायमा त्यतिखेर चाहिँ अब +2 हुँदैन थियो, आइएड पढेको, एसएलसी पास गरेपछि आइएड पढेँ। आइएड पढ्दाखेरि पनि निकै जान्ने भइयो भन्ने लागेको थियो। बिएड पढेँ, एमएड पढेँ, त्यहाँ धेरैवटा विषयहरू पढियो, धेरै विषय क्षेत्रहरू पढियो। तर जब म विद्यावारिधिमा गएँ, पिएचडी गर्न गएँ, पिएचडी गर्न जाँदाखेरि मेरो जम्मा जम्मी मेरो पढाइको क्षेत्र भनेको एउटा सानो एकाइ मात्र भयो। जस्तो मैले प्राय प्राय चाहिँ प्राथमिक विद्यालयका शिक्षकहरूको निपुणता चाहिँ हो मैले पिएचडी गरेको शीर्षक चाहिँ होइन, त्यो चाहिँ प्राथमिक विद्यालयका शिक्षकहरूको निपुणतामा आधारित भएर चाहिँ त्यहाँ मैले अध्ययन अनुसन्धान गरेँ। भनेको मेरो क्षेत्र, पढाइको क्षेत्र त्यहीँ त्यतिमै सीमित रह्यो। यसको अर्थ यस्ता अथाह क्षेत्रहरू अझै धेरै छन् जसलाई जानेर सकिँदैन, यो जानेर पार लाग्ने कुरा पनि रहेन रहेछ भन्ने अनुभूति भएको छ। र म अहिले आफूलाई म केही नजान्ने मान्छे हुँ भन्ने ठाउँमा पुर्याएको अनुभूति गर्छु। अहिले चाहिँ कुनै बेला निकै जान्ने हुँ मान्छे, म जान्ने मान्छे हुँ भन्ने लाग्थ्यो, तर होइन रहेछ, म शून्यमै रहेछु भन्ने अनुभूति भएको छ।
आइएड र बिएडको 2048 सालमा आफैले अध्ययन गरेको स्कुलमा गएर पढाउनु भयो तपाईँले, त्यसैमा 1 देखिको 5 सम्म पढ्नुभयो, फेरि आफैले गयो हेरिकन त्यही स्कुलमा पढाउनु भयो। त्यो आफैले पढेको स्कुलमा पढाउँदाको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ त्यहाँनिरको, त्यसको अलिकति त्यो त्यति बेलालाई सम्झौँ न थोरै।
ठिक छ, तपाईँले चाहिँ विगतलाई सम्झाउने प्रयास गर्नुभयो, धन्यवाद त्यसका लागि है। मैले 1 कक्षादेखि 5 कक्षासम्म जुन स्कुलमा पढेँ, पछि मैले चाहिँ आइएडको दोस्रो वर्ष जाँच दिइसकेपछि शिक्षक सेवा आयोग खुल्यो। शिक्षक सेवा आयोग खुलेर त्यो चाहिँ प्राथमिक शिक्षाको स्थायी नियुक्ति पाएपछि म त्यो विद्यालयमा गएर पढाउने अवसर पाएँ। त्यो बेला पनि सानै उमेर नै थियो, अब चाहिँ म जम्मा 19-20 वर्षको थिएँ। त्यो उमेर समूहमा आफूलाई त्यो शिक्षक भएको कुराले पनि ठुलो गर्व अनुभूति त हुने नै भइहाल्यो। र सँगसँगै मान्छेले गर्दै जाँदाखेरि, काम गर्दाखेरि सफलता प्राप्त हुँदो रहेछ भन्ने पनि भयो। र अरू साथीभाइहरू यसै चाहिँ गाउँघरका छरछिमेकीहरूसँग हेर्दा चाहिँ आफूमा एक खालको चाहिँ स्ट्रेन्थ, सबल पक्ष रहेछ, म ठिकै रहेछु भन्ने फिलिङ, एक खालको घमण्ड नै भन्नुपर्छ त्यसलाई होइन, आफू गौरवान्वित भएको चाहिँ कुरा त्यो त्यस्तो अनुभूति हुन्थ्यो। तर अब सँगसँगै के पनि थियो भने मलाई चाहिँ अब मलाई आफूलाई लागेको चाहिँ मलाई पढाउँदाखेरि पनि त्यो स्कुलमा हेड सर उहाँ नै हुनुहुन्थ्यो। पछि म त्यहाँ टिचर भएर जाँदा पनि हेड सर उहाँ नै भएका कारणले म सधैँभरि त्यही बच्चै रहिरहनु पर्यो र त्यो बच्चाको अनुभूति नै रह्यो प्रायः। त्यो त्यतिखेरको अवस्थामा चाहिँ त्यो विद्यालयमा बस्दाखेरिको मेरो अनुभूति भनेको म चाहिँ एउटा सामान्य चाहिँ बच्चो हुँ भन्ने खालकै अनुभूति नै प्रधान रह्यो।
त्यस्तो त्यो ठ्याक्कै अब चाहिँ यो पढाउनै पर्छ, अनि पढाएर पनि जस्तो त्यति बेला त अर्कै स्कुलमा पनि जान सकिने पनि वातावरण थियो होला, तर फेरि त्यो आफ्नै स्कुल रोज्नु त्यो घर पाइक परेर हो कि या अरू पनि सन्दर्भ कुराहरू छन्?
त्यो चाहिँ यस्तो भयो, जस्तो अब के थियो भने नियुक्ति लियो, नियुक्ति लिइसकेपछि त्यतिखेर अब मान्छे थोरै मान्छे हुन्थे अनि पास गर्ने मान्छेको सङ्ख्या सानो हुन्थ्यो। अहिले जस्तो धेरै सङ्ख्यामा मान्छेहरू चाहिँ विज्ञापन पनि हुँदैन थियो। अनि घर पाएका स्कुलहरूमा दरबन्दी रिक्त हुँदाखेरि सरुवा भएर जान पनि पाइन्थ्यो। म सरुवा गरेरै गएको, मागेरै गएको, नजिक भएका कारणले गएको। त्यस मेरो घरबाट सबैभन्दा नजिकको स्कुल भएको कारणले मात्रै हो। अरू त्यस्तो चाहिँ त्यही स्कुलमा गएर पढाउँदाखेरि चाहिँ छुट्टै अनुभूति हुन्छ भन्ने हिसाबमा होइन, घरबाट नजिक भएका कारणले अब चाहिँ घरका अरू कामहरू पनि भ्याइने। हामी त किसानको छोरो भएको कारणले खेतीपाती गर्दै चाहिँ स्कुल पनि जागिर पनि धाउन सजिलो हुने भएको कारणले मात्र हो, अरू त्यस्तो केही पनि थिएन त्यसमा चाहिँ।
तपाईँले 2058 सालमा इशानेश्वर क्याम्पस लमजुङबाट उपप्राध्यापकबाट उच्च तहको चाहिँ तपाईँले शिक्षा शुभारम्भ गर्नुभयो। प्राथमिक तहको र उच्च तहको शिक्षा पढाउँदाको फरक, त्यसको अनुभूति अलिकति बताइदिनु।
यो चाहिँ बडा इन्ट्रेस्टिङ क्वेसन, तपाईँलाई फेरि यो क्वेसनको लागि धन्यवाद छ। यो चाहिँ के रह्यो भने अब म अलिक बढ्ता चाहिँ चञ्चल स्वभावकै मान्छे हुँ भन्ने मलाई लाग्छ। किनभने त्यतिखेरको बेला गाउँमा स्थायी जागिर भएको, घर पाएक जागिर भएको मान्छेले त्यो सरकारी जागिर छोडेर पढ्न हिँडेको कुरा निकै ठुलो चर्चाको विषय बनिएको थियो। म 2056 सालमा बेतलबी बिदा 5 वर्ष सेवा अवधि पुगेपछि, स्थायी सेवामा 5 वर्ष सेवा अवधि पुगेपछि बेतलबी बिदा 3 वर्ष बेतलबी बिदा पाइने प्रावधान छ। त्यो प्रावधान ठ्याक्कै म चाहिँ 50 सालमा नियुक्ति लिएँ। 56 सालको चाहिँ बिचबिचतिर आएपछि ठ्याक्क चाहिँ विश्वविद्यालयमा एमएडको प्रवेश खुल्ने बित्तिकै मैले बेतलबी बिदाको निवेदन पेस गरेँ। त्यो निवेदन पेस गर्दाखेरि मलाई धेरै मेरा शुभचिन्तकहरूले यो चाहिँ के हुन आँट्यो, यो बिग्रियो, यत्रो घर पाएको स्थायी जागिर छोडेर चाहिँ अब कहाँ जाने हो, के गर्ने हो, पढ्न जान्छु भन्छ भनेर चाहिँ भन्नुभएको कुरा म अहिले पनि सम्झिरहन्छु। मेरो एकजना चाहिँ नजिकको आफन्त चाहिँ ठुलो बुवा पर्ने हुनुहुन्थ्यो, उहाँले त मलाई लगभग 20-22 वर्ष पछाडि उहाँले आफ्नो अनुभूति सुनाउनु भयो। त्यतिखेर यो टोलनाथले यो जागिर किन छोड्या होला भनेर मलाई ठुलो पिर परेको थियो। यत्रो चाहिँ प्रगति गर्नुपर्ने रहेछ, त्यसका लागि छोड्या रहेछ, म त एकदम खुसी भएको छु भनेर भन्नुहुन्थ्यो। त्यो चाहिँ त्यतिखेरको कुरा उहाँले मलाई चाहिँ 20-22 वर्ष पछाडि खोल्नु भएको थियो। अब म 56 सालमा बेतलबी बिदा स्कुलमा छोडेर मेरो बिदा स्वीकृत नभइकन डिग्री पढ्न काठमाडौँ गएँ। काठमाडौँ बसेर पढ्दै गएपछि अब चाहिँ मास्टर्स पढिसकेपछि अब फेरि मसँग विकल्प भनेको कि त त्यही जागिर चाहिँ कन्टिन्यू गर्न गाउँ फर्किनु पर्ने थियो, या त मैले त्यो जागिर क्विट गरेर अरू विकल्प खोज्नुपर्ने थियो। त्यस्तै प्रसङ्गवश चाहिँ विश्वविद्यालय क्याम्पसमा एक दिन चाहिँ मैले एमएडको सेकेन्ड इयरको जाँच, थियोरी जाँच, प्र्याक्टिकलको त कुरै छैन, थियोरी जाँच सकेका दिन एकजना साथी चाहिँ विश्वविद्यालय परिसरमा घुम्दै घुम्दै जानुभयो र हाम्रो कक्षामा गएर कोही साथीहरू चाहिँ जागिर खान इच्छुक हुनुहुन्छ भने जागिर खुलेको छ, तपाईँहरूले मलाई सम्पर्क गर्नुहोला भनेर नोटिस जारी गरेर हिँड्नुभयो। अनि अहिले जस्तो अब फोनको एक्सिस पनि त्यो बेला थिएन, सजिलै चाहिँ फोन मोबाइल त प्रयोग बोक्न अलि ठुला मान्छेहरूले मात्रै बोक्थे, हामीसँग त्यो पहुँच थिएन। उहाँलाई तपाईँलाई कहाँ भेट्ने भनेपछि उहाँले आफ्नो डेराको चाहिँ लोकेसन बताइदिनु भयो। अनि बेलुका उहाँलाई मैले गएर उहाँको डेरामा भेटेँ। डेरामा भेटेपछि के हो कुरा भनेर भनेपछि उहाँले के भन्नुभयो भने, होइन गाउँमा चाहिँ लमजुङको चाहिँ भोर्लेटार भन्ने ठाउँमा इशानेश्वर क्याम्पस छ, त्यो क्याम्पसमा चाहिँ शिक्षामा बिएड चलाएको छ, बिएडको फर्स्ट र सेकेन्ड इयरमा पढाउने गरेको टिचर माग्या छ, कोही पनि मान्छे भेटिएन, त्यही भएर अब खोज्दै हिँडेको भनेर उहाँले भन्नुभयो। अनि हामी जाँचै दिन नसकेको, पासै नगरेको मान्छेहरूलाई पनि जागिर हुन्छ भनेर सोधेँ मैले। त्यसरी सोधेपछि उहाँले के भन्नुभयो भने, ए त्यो त त्यो ग्यारेन्टी मेरो हो भनेर भन्नुभयो।
अनि त्यो हामी पास नगरेका मान्छेको त योग्यता पनि बिएड मात्रै हुन्छ भनेर मलाई फेरि क्वेसन गरेँ मैले। त्यो क्वेसन गरेपछि त्यस्तो हुँदैन, अब तपाईँले जाँच दिँदै गर्नुपर्छ, पढ्दै गरेको भनेपछि चाहिँ जागिर पाइन्छ, तपाईँले पढाउन सक्नुभयो भने क्लास पर्फर्मेन्स हेरेर तपाईँलाई चाहिँ नियुक्ति दिन्छन्, यो कन्फर्म हो, तपाईँ आउँदा हुन्छ भनेपछि ल ठिक छ म आउँछु भने मैले। कसैलाई सोधे पनि थिएन, घरमा पनि कहीँ कसैलाई भने पनि थिएन, साथीहरू पनि कसैसँग सल्लाह पनि गरिनँ, म सिधा आउँछु भने। हामी 10 जना चाहिँ रेगुलर पढ्ने साथीहरू थियौँ, ती 10 जना साथीहरूलाई तिमीहरू कोही जान्छौ भने जाऊ भनेर भन्दाखेरि होइन नजाने भन्नुभयो साथीहरूले, ल म जान्छु भनेर भने। त्यहाँ गइयो। त्यहाँ गएपछि चाहिँ मैले अब बिएडको सबैभन्दा पहिलो क्लास उच्च तहमा म क्लासमा छिरेको भनेको बिएड सेकेन्ड इयरमा साइकोलोजी इन the classroom भन्ने, एजुकेसनल साइकोलोजी त्यतिखेर, अहिले त साइकोलोजी इन the classroom भन्ने विषय छ, त्यतिखेर एजुकेसनल साइकोलोजी भन्ने विषय पढाउनका लागि क्लासमा छिरेँ। क्लासमा छिर्दाखेरि सबै क्लासमा चाहिँ अब गाउँमा खुलेको क्याम्पस, सबै गाउँका प्राथमिक तहका हेडमास्टरहरू, निम्न माध्यमिक तहका चाहिँ टिचरहरू, विद्यार्थी हुनुहुँदो रहेछ, भर्खर खुलेको क्याम्पस। अनि चाहिँ गएर क्लासमा गएर चाहिँ क्लास सुरु गरियो, पढाउन थालियो। 2-4 दिन पढाएपछि अनि साथीहरूलाई विद्यार्थीहरूलाई सोधेँ मैले, म पढाउन सक्छु भन्ने लाग्यो तपाईँहरूलाई भनेर सोधेँ। ए सर हामीले त फर्स्ट इयरमा पनि पढ्न नपाएको, यतिको भए त हामीलाई त गजब हुन्छ भनेपछि म त्यहाँ चाहिँ अब उपप्राध्यापक नियुक्ति भएँ। उपप्राध्यापक रूपमा काम गर्न थालेँ। अब त्यो पढाउने कुरासँग त काहीँ अब मैले अरू केही कुरा सो गर्नु परेन। मेरो क्याम्पस चिफले सर चाहिँ तपाईँको योग्यता के भनेर चाहिँ सोध्नुभयो। मैले उहाँलाई क्लियर भनेकै थियो, म एमएड फर्स्ट इयर पास गरेको, सेकेन्ड इयर जाँच दिएको मान्छे हो भनेर उहाँलाई भनेकै थियो। त्यही बिचमा त्यहाँ प्राथमिक शिक्षक तालिम पनि चल्यो। त्यो चाहिँ त्यतिखेर के हुन्थ्यो भने वैकल्पिक तालिम केन्द्रका रूपमा नेपाल सरकारका सरकारी स्कुलका प्राविका टिचरहरूलाई एजुकेसन चलेका क्याम्पसहरूमा तालिम चलाउने गरी वैकल्पिक तालिम केन्द्र चलेको थियो। हो त्यो तालिम केन्द्रको प्रशिक्षक पनि अब तपाईँले हुनुपर्छ, एजुकेसनको टिचर भएका कारणले तपाईँ प्रशिक्षक हो भनेर चाहिँ उहाँहरूले मलाई अनुरोध गर्नुभयो। अब प्रशिक्षक पनि हुन पाइने, तालिमको प्रशिक्षक पनि हुन पाइने, पैसो पनि पाइने, अब भएपछि त यो त राम्रै कुरा भयो, ठिक छ म त्यो काम गर्छु भनेर त्यसको चाहिँ ट्रेनिङ हुन्थ्यो। त्यो हामी पहिला चाहिँ ट्रेनरहरूलाई ट्रेनिङ दिन्थ्यो। दमौली सेन्टर थियो, दमौली सेन्टरमा आएर ट्रेनिङ सेनिङ लिएर गएर चाहिँ अब तालिम पनि चलाउन थालियो। जब तालिम चलाउन थालियो, तालिमको अनुगमन गर्न जानेहरूले चाहिँ हरेक पटक एउटा एउटा फारम लिएर जानुहुन्थ्यो। अनि त्यो फारममा शैक्षिक योग्यता लेख्ने ठाउँ थियो। शैक्षिक योग्यता लेख्ने ठाउँमा चाहिँ बिएड लेख्नुपर्ने। त्यो कुराले चाहिँ मलाई भयङ्कर हिट गर्यो क्या। अब कलेजमा बिएडको विद्यार्थीलाई नै पढाउँछ अनि ट्रेनिङ पनि चलाउँछ, तर ऊ आफै उसकै आफ्नो शैक्षिक योग्यता चाहिँ बिएडभन्दा माथि छैन। त्यतिखेर चाहिँ एक खालको हिंताबोध आफैमा चाहिँ त्यो नकाम गरियो, नगर्ने काम गरियो भन्ने लागेपछि मैले पहिलो वर्ष पढाएँ। दोस्रो वर्ष पढाउँदै जाँदाखेरि वैशाखमा ठ्याक्क चाहिँ कोर्स पनि सिद्धियो, प्लस टूको क्लासहरूको सेसन पनि सिद्धिएपछि मैले क्याम्पस चिफ सरलाई के भने भने, सर मेरो थेसिस पनि बाँकी छ, मेरो चाहिँ टिचिङ प्र्याक्टिस पनि बाँकी छ, म यो सबै काम 3 महिनाभित्रमा विश्वविद्यालयमा सकेर आउँछु भनेर उहाँहरूसँग बिदा मागेँ। उहाँहरूले ल ठिकै छ हुन्छ भनेर चाहिँ तलबी बिदा नै दिनुभयो। त्यो म आफैलाई गिल्टी फिल भएकै कारणले पनि विश्वविद्यालयमा आएर सरहरूसँग अनुरोध गरेँ, सर यस्तो यस्तो अवस्था छ भनेपछि ठ्याक्क टिचिङ प्र्याक्टिसको समय पनि भएको थियो, थेसिस त आफ्नो चाहिँ आफूले आफ्नो हिसाबले लेख्न पाइन्थ्यो। टिचिङ प्र्याक्टिसमा सामेल भएर त्यही वर्ष मैले चाहिँ मास्टर्स पनि सकेँ। त्यो चाहिँ त्यतिखेरको भनेको अरू अरू क्लासरुमसँग, विद्यार्थीसँग, सिकाइ अनुभवसँगका कुराहरूभन्दा पनि त्यो आफ्नो योग्यता नपुगिकन त्यो काममा इन्भल्भ भएकोमा चाहिँ पछिसम्म पनि है ठुलै जोखिम मोलियो भन्ने एक खालको त्यो गुनासो चाहिँ म आफैमा पनि रहेकै हो। तर अब त्यो चाहिँ त्यतिखेर उहाँहरूका लागि पनि हितै भयो, फाइदै भयो, हामीले चाहिँ राम्रो टिचर पायौँ भनेर भन्नुहुन्थ्यो। अझैसम्म पनि त्यहाँका साथीहरूसँग अब यो चाहिँ 20 वर्ष, ठ्याक्क 20 वर्ष चाहिँ क्रस गरिसक्यो र पनि अहिले पनि धेरै साथीहरू नजिक हुनुहुन्छ, बेला बेलामा चाहिँ आइजाइ पनि छ, फोन सम्पर्क हुन्छ, साथीहरू आउनुहुन्छ, त्यहाँको साथीहरू यता पूर्वतिर आउँदाखेरि भेट्नुहुन्छ, राम्रो सम्बन्ध छ। त्यहाँको बसाइ एकदमै राम्रो उत्तम बसाइ भएको अनुभूति छ मसँग। त्यो
अलिकति सर्टकटमा भन्ने, त्यस पछाडि तपाईँ त्यहाँ पछाडि तपाईँ उदयपुरको त्रियुगा क्याम्पसमा आउनुभयो। त्यसमा समयक्रम अनुसारले त्यसको बिचमा के गर्नुभयो, त्यो त्यहाँ आएको, त्यस पछाडि जनता क्याम्पसमा 2061 सालमा चाहिँ सहप्राध्यापक भएर आउनुभएको, उपप्राध्यापकको रूपमा आउनुभएको।
उपप्राध्यापकै रूपमा आएँ पहिला।
यो चाहिँ यो अलिकति सर्टकटमा अलिक छोटो।
ठिक छ। त्यो त्यहाँदेखि पछाडि चाहिँ अब चाहिँ यो ठाउँ ठाउँमा एक खालको धोका पनि भएको छ। म चाहिँ त्यो इशानेश्वर क्याम्पसबाट थेसिस गर्न हिँडेको मान्छे, पछि मैले मास्टर्स सकेपछि ठ्याक्कै चाहिँ गाईघाटमा एउटा विज्ञापन देखेँ। अब घरबाट नजिक पनि हुने, पूर्वको मान्छे, अब जागिर छोड स्थायी जागिरको पनि स्थायित्वको पनि कुरा छ। यी सबै कुरा भएका कारणले मैले त्यो सबै कुराहरूलाई चाहिँ छोडेर, त्यहाँको सबै छोडेर त्यहाँ भएको विज्ञापनमा चाहिँ निवेदन हालेँ र एक वर्ष उदयपुर बसेँ। उदयपुरमा पनि त्यही चाहिँ टिचिङकै काम गरियो, पढाइयो, बिएडसम्मको क्लास पढाइ हुन्थ्यो त्यहाँ। त्यो शिक्षक तालिम पनि कन्टिन्यू छँदै थियो, त्यहाँ पनि चल्थ्यो। एक वर्ष बसेपछि म त अवसरकै खोजीमा थिएँ। त्यही अवसरको खोजीका क्रममा अर्को वर्ष नै म इटहरी सिफ्ट भएँ र इटहरीमा आएर चाहिँ 2061 साल मङ्सिर 1 गतेबाट यहाँको शिक्षाशास्त्र संकायमा चाहिँ उपप्राध्यापकका शिक्षण सहायकका रूपमा, सब पहिला त शिक्षण सहायकका रूपमा चाहिँ मेरो नियुक्ति भयो। त्यसदेखि पछाडि चाहिँ अब बढुवा हुँदै अहिले सहप्राध्यापक र सहायक क्याम्पसको जिम्मेवारी निर्वाह गरेर बसिरहेको छु। अहिले अब स्थायी बसोबास नै त्यसदेखि पछाडि चाहिँ मेरो टुङ्गो लागेर इटहरी कायम भएको छ।
जस्तै यो अब उपप्राध्यापकबाट चाहिँ सुरुवात भएको जनता क्याम्पसमा आज अब सहायक क्याम्पस प्रमुख हुनुहुन्छ, अबको तपाईँको क्याम्पस प्रमुखको लाइनमा पनि रहनु भएको छ अहिले। अब गीता अधिकारी अहिले क्याम्पस प्रमुख हुनुहुन्छ, डाक्टर गीता अधिकारी, उहाँ पछाडिको क्याम्पस प्रमुखको रूपमा पनि तपाईँलाई हेरिने गरिएको छ। र अब यो बढुवा हुँदै आउनुको थोरै एकदम सर्टकटमा, हामीसँग अब समय पनि कम छ, अन्य पनि जनता क्याम्पसको विषयमा पनि कुरा गर्नुहरू पनि छँदैछन्, सर्टकटमा यो अनुभूति कस्तो रह्यो, योको अलिकति थोरै सर्टकटमा भनिदिनु।
ठिक छ। अब यो चाहिँ अहिले जिम्मेवारी छ, अब सहायक क्याम्पस प्रमुखको जिम्मेवारी छ। यो सबैको कारक चाहिँ म आफैलाई के लाग्छ भने म आफैले भन्दा म साइकोलोजिकल्ली चाहिँ मनोवैज्ञानिक रोगी हुँ भन्छु म आफूलाई। मेरो एउटा कमजोरी के छ भने मलाई कुनै पनि काम कसैले लायो, विश्वास गरेर दियो भने त्यो कामलाई चाहिँ एकदम पर्फेक्टली चाहिँ त्यसलाई फङ्सनिङ गर्नुपर्छ, राम्रोसँग त्यो कार्य सम्पादन गर्नुपर्छ, लागेर गर्नुपर्छ, जुटेर एकदम जुझेर गर्नुपर्छ भन्ने लाग्छ। त्यो एक खालको मनोरोग हो। त्यो मनोरोगका कारणले कतिपय ठाउँमा अप्ठ्यारो पनि पर्छ। अब म बिहान 6 बजेदेखि बेलुका 7:30 बजेसम्म क्याम्पसमै हुन्छु। यही क्याम्पसको वृद्धि विकास र उन्नतिका लागि सधैँभरि मस्तिष्क खर्च गरिरहेको छु। त्यसैको परिणति नै हुनपर्छ, गर्न सक्छ भनेर यो जिम्मेवारी प्राप्त भएको हुनसक्छ होइन। प्राप्त भएको जिम्मेवारीलाई मेरो क्षमताले भ्याएसम्म एकदम कुशलतापूर्वक सम्पन्न गर्ने गरेको छु। त्यसैको परिणाम नै होला भन्ने मैले अपेक्षा गरेको छ। र यो जहाँ जहिलेसम्म जुन ठाउँमा काम गरिन्छ त्यो काम गरेको ठाउँमा त्यसको नुन खाएपछि त्यसको हित हुने काम गर्नुपर्छ भन्ने बुझाइ सानैदेखि चाहिँ त्यो हजुरबाहरूबाट सिकेको कुरा पनि भएका कारणले त्यसैमा लागिरहेको छु। हेर्दै जाउँ अब समयले कहाँ कहाँ पुर्याउँछ, के के हुन्छ, त्यो त अब मान्छेको बसमा छैन होइन।
जस्तो तपाईँ जब क्याम्पसमा 2061 सालमा आउँदै गर्दाको जनता क्याम्पस र आजको दिनमा हेर्दाको जनता क्याम्पस कस्तो देख्नुहुन्छ? फरक विद्यार्थीको रूपले पनि, भौतिक संरचनाको रूपले पनि, शैक्षिक योग्यताको रूपले पनि कस्तो देख्नुहुन्छ?
त यो त समयअनुसार परिवर्तन हुने कुरा पनि हो। तर अब त्यो एउटा चाहिँ मान्छे आउनाले मान्छे
यसै बिचमा क्युए सर्टिफाई पनि भएको छ जनता बहुमुखी क्याम्पस।
म त्यो क्युए चाहिँ सर्टिफिकेसन प्रोसेसको चाहिँ फोकल पर्सन पनि हो, विश्वविद्यालय अनुदान आयोगको जनता बहुमुखी क्याम्पसको फोकल पर्सन पनि हो म। यो चाहिँ त्यस कारणले पनि क्युए ल्याउनका लागि मेरो पनि केही कन्ट्रिब्युसन रह्यो, समग्र टिमबाट काम भयो र त्यसमा मैले कोअर्डिनेसन गर्ने एउटा अवसर पाएँ। त्यो चाहिँ एउटा गर्वको विषय पनि बनिरहेको छ। संस्था त सधैँभरि दिनानुदिन प्रगति उन्मुख हुने नै हो, तर म जुन बेला यहाँ आएँ, म आउँदाखेरिको जनता क्याम्पसको अवस्था निकै दर्दनाक अवस्था थियो। त्यो दर्दनाक अवस्था भनेको चाहिँ ठ्याक्कै त्यो समयमा वरिपरि चाहिँ प्राइभेट चाहिँ कलेजहरू खुल्ने अनि जनता क्याम्पसमा प्लस टूको प्रोग्राम थिएन। त्यतिखेर आइए आइकमको पढाइ हुन्थ्यो। आइए आइकम त्रिभुवन विश्वविद्यालय फ्रेज आउट गर्ने चरणमा थियो। अब त्यो विद्यार्थीको सङ्ख्या घटेर लगभग टिचरहरूले चाहिँ 6-8 महिनाको तलब खानुपर्ने अवस्थाबाट गुज्रिरहेका बेला म यहाँ आएको थिएँ। त्यो परिस्थितिलाई हेर्दाखेरि त त्यो अनुसार त अहिले त जनता क्याम्पसमा एकदमै ठुलो परिवर्तन भएको छ, धेरै सुधारहरू भएको छन्, धेरै प्रगति भएको छ। अब विद्यार्थी सङ्ख्या, टिचरहरूको योग्यता चाहिँ टिचरहरूले देखाउने पर्फर्मेन्स र विद्यार्थीहरूको चाहिँ विद्यार्थीको पर्फर्मेन्स पनि प्रोग्रामहरू पनि थपिए। जस्तो 2064 सालबाट हामी कहाँ +2 प्रोग्राम पनि आयो। त्यसदेखि पछाडि हामीले एमएडका प्रोग्रामहरू चलायौँ, एमबिएसका प्रोग्रामहरू चलाएका छौँ। अब अहिले चाहिँ फेरि हामी बिएडमा आइसिटी प्रोग्राम चलाउनका लागि विश्वविद्यालयसँग अहिले पहल गरिरहेछौँ। बिएड आइसिटी चलाउने गरेको पहल चलिरहेछ। त्यो चाहिँ विश्वविद्यालयले अहिले फारम खोलेको छ, त्यो फारम भर्छौँ हामी। अहिले चाहिँ ह्युमेनिटिजमा पूर्व क्षेत्रकै सबैभन्दा बढी विद्यार्थी सङ्कलन भएका छन् र यो वर्ष चाहिँ अब सबैतिर कोभिडका कारणले गर्दाखेरि समस्या भयो भनेर भनिरहँदा पनि जनता क्याम्पसले उसको भार थेग्न नसक्ने गरी विद्यार्थीहरूको चाप बढिया छ। त्यो पत्याइदिनु भएको छ विद्यार्थी अभिभावकहरूले। त्यसका लागि हामी एकदमै खुसी छौँ र क्याम्पस प्रशासनको तर्फबाट सबैप्रति आभार पनि व्यक्त गर्छौँ। अहिले हामीसँग लगभग चाहिँ 1800 विद्यार्थी फर्स्ट इयरमा मात्रै, ब्याचलरको फर्स्ट इयरमा मात्रै 1800 विद्यार्थीले एडमिसन गरेर पढिरहनु भएको छ। र अर्को खुसीको कुरा के छ भने यो क्याम्पसमा टिचरहरूमा त्यो चाहिँ प्रोफेसनल डेभलपमेन्ट, पेसागत क्षमता विकासका कामहरूमा स्वतस्फूर्त रूपमा टिचरहरू लाग्नु भएको छ। अहिले चाहिँ हामी पिएचडी होल्डर विद्यावारिधी गरेका 3 जना प्राध्यापक छौँ र जम्मा जम्मी अरू 14 जना जति साथीहरू विभिन्न विश्वविद्यालयबाट एमफिल गर्दै हुनुहुन्छ। मास्टर्सभन्दा पछिल्लो तह त्यो चाहिँ दर्शनाचार्य भन्छ नेपालीमा, एमफिलको स्टडी गरिरहनु भएको छ। यसको अर्थ टिचरहरू पनि एकदमै रिगरसली क्युरियस भएर एकदमै चाहिँ उच्च मनोबलका साथ टिचरहरू पनि लाग्नु भएको छ। सँगसँगै विद्यार्थीहरूको संलग्नता र अभिभावकहरूको विश्वास र कुशल व्यवस्थापकहरूले व्यवस्थापन गर्नुभएका कारणले क्याम्पस एकदम उच्च गतिमा राम्रो ढङ्गबाट बढिरहेछ भन्ने अनुभूति हामीलाई भएको छ। क्युएको कुरा गर्नुभयो, यो क्युए विश्वविद्यालय अनुदान आयोगबाट चाहिँ एउटा गुणस्तर चिन्ह प्राप्त हो, त्यो भनेको प्रमाणपत्र गुणस्तरीय शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाहरूलाई त्यो प्रमाणपत्र प्रदान गरिन्छ। त्यो प्रमाणपत्र क्याम्पसले पाएछ। यसको चाहिँ 5 वर्षे अवधि हुन्छ त्यसको र हामी अर्को पटक पनि त्यो क्युएसम्म पुग्नका लागि हामी सक्षम हुन्छौँ भन्ने दृढता हामीमा छ, त्यो विश्वास छ। अहिले अब हामी भौतिक, शैक्षिक, प्रशासनिक, आर्थिक हरेक ढङ्गबाट सबल क्याम्पसका रूपमा स्थापित हुन पाएका छौँ। यो खुसीको कुरा छ।
जस्तो जनता बहुमुखी क्याम्पसमा एकजना सरले मैले तपाईँको इन्टरभ्यू लिँदै गर्छु भनेर भन्दाखेरि जनता क्याम्पसमै प्राध्यापन गराउनु हुने एकजना टिचरले मलाई भनेर भन्नुभएको थियो, यो क्वेसन पनि राख्दिनँ, उहाँलाई नाम नखुलाइदिनु भनेर भन्नुभएको छ। जनता बहुमुखी क्याम्पसमा जति पुस्तकहरू छन् त्यति पुस्तक चाहिँ एउटा कुनै व्यक्तिको पुस्तकालयमा हुन्छ भनेर भन्ने खालको आरोप लाउनु भएको छ नि, यसलाई कसरी तपाईँ खण्डन गर्नुहुन्छ?
अनि त्यो चाहिँ हुनसक्छ। किन हुनसक्छ भने उहाँले त्यो कसरी चाहिँ हेर्नुभयो, त्यो अब एउटा सोखिनले आफ्ना सोखले पुस्तकहरू कलेक्सन गर्ने मान्छेले पुस्तक कलेक्सन गरेर योभन्दा ठुलो लाइब्रेरी बनाउन पनि सक्छ। तर मलाई के लाग्छ भने हामीले पुस्तकालयमा पुस्तक राख्ने कल्चर डेभलप गर्न चाहिँ सकेको छैन। किन छैन भने विद्यार्थी र प्राध्यापक समेत पुस्तकालयमा बसेर पुस्तकालय अध्ययन गर्ने परम्परा यहाँ मैले देखेको छैन। होला डिजिटल, अहिले त डिजिटल चाहिँ लाइब्रेरी चल्छ, यी पुस्तकालयहरू छन्। हाम्रो पुस्तकालयमा भएका किताबहरू, चाहिने किताबहरू सबै चाहिँ टकटक्याएर पढ्ने मान्छे पनि हामीले भेटेका छैन। क्याम्पसले चाहिँ पढ्ने ठाउँ भएन भनेर रिफरेन्स हल बनायो, त्यो रिफरेन्स हलमा बसेर पढ्ने मान्छे नभेटेका कारणले पनि पुस्तकको सङ्ख्या छैन। तर हामी कहाँ विद्यार्थीले पढ्नुपर्ने चाहिँ किताबहरू हुन्छन् नि, जुन चाहिँ नेपाली राइटरहरूले लेखेका, जसलाई चाहिँ अब विश्वविद्यालय अनुदान आयोगको एक्सपर्टहरूको ग्रुपले भनेअनुसार त त्यसलाई गाइड भन्नुहुन्छ उहाँहरू, होइन? हो, त्यस्ता गाइडका रूपमा बनिएका किताबहरू चाहिँ हामीले विद्यार्थी सङ्ख्या अनुसार, हाम्रो क्षमता अनुसार त्यसलाई व्यवस्थापन गर्ने प्रयास गरेका छौँ। अब हाम्रो चाहिँ भौतिक संरचना, पुस्तकालयको भौतिक संरचना कमजोर भएका कारणले त्यो हेर्दाखेरि साँघुरो देखिने भए पनि पुस्तकको सङ्ख्या त्यति कमजोर चाहिँ छैन। हामीसँग लगभग मेरो ख्यालमा 10,000 भन्दा माथि टेक्स्ट बुकहरू नै छन् भन्ने लाग्छ। ठ्याक्कै त्यो चाहिँ एक्ज्याक्ट अङ्क चाहिँ मलाई थाहा भएन, मैले हेर्नै पर्छ, होइन? तर पुस्तक नै नभएको भन्ने होइन। तर तुलनात्मक रूपमा विद्यार्थी र चाहिँ प्राध्यापकहरूको तुलनामा पढ्न चाहने मान्छेले बसेर पढ्छु भन्यो भने त्यो पुस्तकालयीय सुविधा दिन सकेको छैन। त्यसलाई सुधार गर्न क्याम्पस लागि परेको छ र पुस्तकालयको नयाँ भवन पनि तयार भएको छ। त्यो नयाँ भवनमा सरेपछि त्यसलाई चाहिँ हामी थप व्यवस्थापन गर्ने तयारीमा छौँ।
कार्यक्रमको अन्त्यमा छु। अन्त्यमा जाँदा जाँदै अहिले तपाईँलाई इटहरी एफएम मार्फत सुनिराख्नुहुने श्रोता, विद्यार्थी र अभिभावकलाई के भन्न चाहनुहुन्छ?
हामी अत्यन्तै जुझारु ढङ्गले र अत्यन्तै सक्रियतापूर्वक विद्यार्थीहरूको सिकाइ व्यवहार विकसित गराउनका लागि र गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि प्रतिबद्ध छौँ। तपाईँहरूको विश्वास र माया, सम्पूर्ण विद्यार्थी, अभिभावक, प्राध्यापक, बुद्धिजीवीहरूको मायाले क्याम्पस यो अवस्थामा आइपुगेको छ। यसलाई निरन्तरता दिनका लागि सधैँभरि चाहिँ सकारात्मक रूपमा सहयोग गर्नुहोस्। हामी तपाईँहरूको विश्वासलाई कुठाराघात गराउने छैनौँ भन्ने प्रतिबद्धता पनि म जनता बहुमुखी क्याम्पसको क्याम्पस प्रशासनको तर्फबाट पनि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
Radio Talk with Ramesh Paudel.